हे गाइस, के छ खबर? सन्चै आराम हुनुहुन्छ? म पनि सन्चै आरामै है। आज चाहिँ मेरो छुट्टी हो गाइज, लेट भइसक्यो है। आज मलाई चाहिँ बाहिर निस्किनको लागि राति भइसक्यो है। हल्का मार्केटहरूमा जानु छ है, सामान किन्नु छ। सो हल्का फुल्का म मार्केट भिजिट गर्छु होला गाइज है। आज चाहिँ लेट भयो है, तर के गर्ने, ठिकै छ। अब चाहिँ गएर सम टी है, कफी, फ्रेस मिल्क कफी खान्छु म। अब चाहिँ गएर देखाउँछु हजुरहरूलाई है। त्यो ठाउँमै जान्छु आज म, आफ्टर लङ टाइम पछि। त्यहाँ चाहिँ राम्रो पाउँछ क्या, सो त्यही भएर है। अनि त्यहीँ जान्छु कि म, अनि त्यहीँ गएर चाहिँ कफी खान्छु। अनि त्यसपछि चाहिँ हल्का सामानहरू पनि लिनु छ, अनि सामान हेर्छु, सामानहरू पनि लिन्छु है गाइज। गेम चलिरहेको छ है गाइज, चेल्सीको र अनि सिटीको एफए कप फाइनल। तर के गर्नु है, आफूसँग त टाइम पनि छैन कि, सो त्यही भएर हो गाइज। अब चाहिँ टक्क लगाएर जाने, आज बाहिर निस्किहाल्यो गाइज है। ठिक छ, यतिखेर निस्कियो भने चाहिँ के हुन्छ भन्छ चाहिँ नाइट वक हुन्छ नि त गाइज होइन। हेर्न सक्नुहुन्छ चारैतिर लाइटहरू है, रमाइलो देखिन्छ। अब दिउँसो त घाम हुन्छ गाइज है, सो त्यतिखेर चाहिँ हिँड्नु पाउँदैन क्या, हिँड्दा पसिनै पसिना भइन्छ नि त। घाँटी चाहिँ हल्का बसे जस्तो भएछ है गाइज, धेरै दिनपछि, मतलब कि चिसो तातो चिसो तातो भइरहेछ नि त, पानी चिसो खाने, अनि त्यही भएर है गाइज। अब टक्क लाएर जान्छु म, कफी, सम कफी है गाइज। स्न्याक्स त खाँदैन, ओन्ली सम कफी गाइज। अनि त्यसपछि टक्क लाएर कपडा सपडा हेर्नु छ आज हल्का। पैसा चाहिँ छैन है गाइज त्यस्तो मसँग, तर पनि केही कारणवश किन्नुपर्ने भएको छ कि some new pants, I think black pants guys, त्यही भएर हो है। जिन्दगीमा तैँले के रोजिस् भन्दाखेरि welcome to my new day new vlog guys भन्ने चाहिँ रोजिरहेको छु है मैले। This is चाहिँ which is my future के भन्छ अरे इन्भेस्टमेन्ट है। I think एक न एक दिन कस्तो होइन भिडियो मेरो भाइरल नहोला र कस्तो भिडियो भाइरल नजाला र होइन, एउटा भिडियो जाओस् न मात्र, त्यसपछि त मेरो पनि पारा है। जस्ट फर फन है गाइज, त्यस्तै भनेको मात्र हो होला नि होइन। तर बोल्नु पनि आउनु पर्दो रहेछ क्या, मतलब कि कसरी है हाम्रो दर्शकहरूसँग चाहिँ कसरी नजिकबाट हुने भन्ने कुरा हो गाइज। ल गाइज, अब म सिग्नल, यस्तो सिग्नल है गाइज, यस्तो छ सिटी, रमाइलो छ है। अब चाहिँ म यो सिग्नल ट्याक्क पारी जान्छु, त्यसपछि फेरि यता जानुपर्छ है गाइज। हेर्न सक्नुहुन्छ गाइज, यो मार्केट छ नि, लास्ट टाइम चाहिँ मैले यहीँबाट किनेको है मेरो ब्याग चाहिँ, जुन चाहिँ म सधैँ लिएर हिँड्छु नि त, त्यो ब्याग चाहिँ मैले यहाँबाट किनेको थिएँ क्या गाइज। हेर्न सक्नुहुन्छ है अबुधाबी सिटी रातिमा यस्तो छ है गाइज। ल बबाल बबाल, 7:30 बजेको छ है गाइज यतिखेर चाहिँ म निस्किँदा है। अनि गाइज आज चाहिँ मैले मेरो माइक पनि चेक गर्छु है, हेर्छु माइक पनि कस्तो छ आज है। किन भनेपछि मैले चाहिँ माइक किनेबाट फुल भिडियो चाहिँ बनाएको थिएन कि है। सो आज चाहिँ चेकिङ हुन्छ कि मेरो माइक पनि कतिको काम गर्छ है। तर यहाँको चाहिँ 150, 150मा किनेको थिएँ होइन मैले माइक भोयोको, स्पेसली आइफोनको लागि भनेर के गाइज। सो त्यही हो, अब चाहिँ हेर्छु कस्तो देखिरहेछ। I think राम्रो हुन्छ होला, राम्रो काम गर्छ होला है। अनि हजुरहरूले पनि यसो के भन्छ अरे कमेन्टहरू गरिदिनु होला है गाइज भिडियो हेरिसकेपछि। हेर्न सक्नुहुन्छ गाइज अबुधाबीमा है केटाकेटीहरू खेलिरहेको, अनि उता पनि हेर्नुहोस्, अनि मान्छेहरू यसरी बसिरहेछन्, आराम गरिरहेछन् है। अनि कोही मान्छेहरू अब उता ड्युटीबाट आइरहेछन्। यहाँ भनेको त गाइज 24 आवर्स है, यत्तिकै हुन्छ के रातिमा। रोडहरू पनि यस्तै हो, मान्छेहरू पनि यस्तै हो, क्राउड। तर मार्केटहरू चाहिँ बन्द हुन्छ है, नत्र भने यस्तो छ रेस्टुरेन्टहरू दामी छ गाइज। र सिटीमा चाहिँ बस्नु भनेको यही राम्रो छ क्या गाइज है, त्यही चाहिँ खुसी लाग्छ मलाई।
सिटीमा बस्ने। हेर्नु, स्केटिङ खेलिरहेको छ है बच्चा बाबाले। हेर्नु बच्चाहरू, रेस्टुरेन्ट मुम्बई रे है। अनि म चाहिँ जाने गाइज त्यो है चिकन स्ट्रिट भन्नेमा हो गाइज। त्यहाँ चाहिँ राम्रो कफी पाउँछ क्या, फ्रेस मिल्कवाला होइन। सो त्यही भएर अल सफा मार्केट, सफा एक्सप्रेस। आज खाना बनाइएन गाइज है, सो बोरिङ भयो, लेट उठ्यो अनि अल्छी पनि लाग्यो है। रुमसुम सफा गर्ने, कपडा वास गर्ने, अनि त्यही भएर खाना चाहिँ मैले बाहिरबाट मगाएँ। खाना चाहिँ मैले बाहिरबाट मगाएँ होइन, बिरयानी मगाएको थिएँ, तर त्यस्तो राम्रो टेस्ट थिएन यार आज। खै किन हो, तिनीहरूले कस्तो बिरयानी पठाइदियो तर यस्तो मिठो भएन क्या जुन चाहिँ पहिला खाँदाखेरि थियो। तर केही छैन है, अब के भन्न सक्यो, अर्डर गरेर मगाएको सामान हो, रुममै ल्याइदिएको थियो कि, यस्तै त हो नि होइन। अब आइपुग्न लागेँ है म। हेर्न सक्नुहुन्छ गाइस कति भिड छ त्यहाँ है, हरि भिड छ ल गाइस। ल अब यहाँ अर्डर गरेर 5 मिनट त वेट गर्नुपर्छ, अनि कफी लिएर फेरि सट्ट लाग्नुपर्छ है गाइस। ल यस्तो भिड छ यहाँ गाइस, हेर्न सक्नुहुन्छ है। यस्तो किने है मैले मेरो स्न्याक्स अनि कफी यहाँ छ। अब एकछिन म यहाँ बसेर है, हेर्न सक्नुहुन्छ माहौल। यहाँ चाहिँ म एकछिन बस्छु होइन, खाना यो खाइसकेपछि, नास्ता पानी गरिसकेपछि अनि बल्ल चाहिँ म जान्छु है त गाइस, अनि देखाउँछु हजुरहरूलाई। गाइस हेर्न सक्नुहुन्छ यो बाइक हो कि के हो, बवाल छ त है। इन्जिन सिन्जिन केही पनि छैन त, बवाल छ त है। पिस छ त पिस गाइस, यो त पिस। हजुर गाइज अब चाहिँ म है भर्खरै खाइयो है, चिया नास्ता झ्याप्प लाएर खाइयो होइन। हेर्नु सक्नुहुन्छ यो चाहिँ एडिसिबी ब्याङ्क है, अबुधाबीको सबभन्दा ठुलो ब्याङ्क, जुन चाहिँ मेरो पनि त्यही छ के खाता, ओ सरी ब्याङ्क कार्ड पनि। अनि अब चाहिँ म हिँड्दैछु है गाइज, त्यो हल्का हेर्छु कपडाहरूको लागि हो है। अनि कपडाहरू हेर्छु अनि के कस्तो लाग्छ मलाई कपडाहरू पनि होइन। अनि त्यसपछि घाँटी हल्का खसखस खस भइरहेको छ है, दाढी चाहिँ मिलाउनु पर्ने, केही छैन मिलाउनु पर्ला होइन। अब आइसकेँ म, हेर्नु अलसदा भन्ने है, हजुरहरू सबैले चिन्नुहुन्छ होला, रोक्नु म देखाउँछु हजुर। यही हो गाई चाहिँ, जर्सीहरू पनि रहेछ बच्चाहरूको, गोप्लेलाई अनि रियान्सीलाई, बहिनी साइना भान्जीहरूलाई पनि लगिदिनु पर्ला पछि भएछ भने है, घर जाने बेला। यस्तै गाइस 35 दिराममा चाहिँ बवाल है। यो पनि रियल म्याड्रिडको राम्रो कलर छ, मलाई मनपर्छ के। अनि भिनिसियसको यो रहेछ सेतो, हेर्न सक्नुहुन्छ है गाइस। यहाँ स्पोर्ट्सको पनि छ, 50% रे अफर यसको। अनि कति पैसा पर्दो रहेछ, महँगै रहेछ त है, तर 50% भने चाहिँ घट्छ होला, यस्तै 30 जति पर्छ। जिन्स त लाउनु मन लाग्दैन कि मलाई गाई चाहिँ, अब यस्तो पनि ठिकै हुन्छ है, किनकि मलाई प्लेनै कपडा मनपर्छ क्या, तर पातलो चाहिँ ठिक हुन्छ क्या गाई चाहिँ होइन। 50% भनेपछि 30 पर्दो रहेछ यसलाई नै, ठिकै हो है। अनि विन्ड प्रुफ ज्याकेट टाइपको यस्तो छ गाई चाहिँ। अनि यो चाहिँ स्पोर्ट्सको है, स्पोर्ट्सको यो सब। अब 9 दिराममा जाँगे पनि रहेछ ल, यस्तो जाँगेहरू के लाउनु है, यस्तो छ ल गाइस। ल म सामान किनेर हजुरहरूलाई देखाउँछु है त पछि ल। ए भाइ मेरे को सेल के अच्छा सामान दे दिया, अच्छा यार, thank you brother, बहुत अच्छा आदमी। त्यता लेडिज सेक्सन रहेछ अनि बच्चाहरूको हेर्न सक्नुहुन्छ है गाइज, बाबा सब यो बच्चाहरूको सुज है, बच्चाहरूको नानीहरूलाई यस्तै सुज लगिदिनु पर्ला है पछि घर जाँदा। दामी छ गाइज, बबाल है केटाकेटीहरूको लागि। म चाहिँ अहिलेसम्म यता आएको थिएन कि, दामी रहेछ। ल हेर्न सक्नुहुन्छ है गाइस, हरिब रहेछ अल सदाबको यहाँ माथि बच्चाहरूको लागि यत्रो ठुलो क्या, हेर्न सक्नुहुन्छ। लास्ट ठुलो मार्केट चाहिँ 50% अफ रहेछ है। सही ठुलो रहेछ मार्केट, मलाई थाहै थिएन। ब्यागहरू यहाँ अब के गर्ने, अस्ति ब्याग यहीँ पाउँथ्यो होला मैले केटाकेटीहरूको लागि है। दामी गाइस ब्याग यस्तो लगेजहरू है, केटाकेटीको ब्याग है, ठुलो मान्छेको ब्याग यहाँ रहेछ। यस्तो खाना लाने ब्याग है, हेर्नु पर्यो। खाना लाने ब्याग सायद ठिक्कको सस्तो भए पनि लानुपर्छ एउटा के। यस्तो रहेछ, दामी। ल गाइस बबाल ब्यागहरू यस्तो है, अफिस ब्यागहरू बबाल गाइस। ल ल गाइस, एउटा ट्र्याक चाहिँ किनेँ है मैले, अरू केही किन्न नसके पनि होइन। अब जान्छु म टक्क लाएर रुमतिरै निस्किनुपर्छ। यो चाहिँ रोज रोयल होटेल हो है गाइस, हेर्न सक्नुहुन्छ। अब चाहिँ म झ्याप्प लाएर टक्क लाएर रुम जान्छु गाइस होइन। अझै हेर्छु त्यहाँ सामानहरू के कस्तो छ, अनि त्यसपछि म रुम जान्छु। अनि आज चाहिँ खाना पकाइएन है, सो बाहिर केही खाएर नभए भाइले केही ल्याइदिन्छ होइन। अनि भोलिबाट चाहिँ सामान किनेर खानासाना बनाउनु पर्छ है त गाइस। ल त्यही हो। अब यहाँ विदेशमा चाहिँ त्यही कुराको चाहिँ समस्या हुन्छ कि खाना पकाऊ है, यो त्यो के गर्ने, यस्तै छ जिन्दगी गाइस। अनि भ्लग पनि बनाउनै पर्यो होइन। सो अब चाहिँ अझै म चेक गर्छु यताउता त्यहाँ कस्तो देखिन्छ होइन, आउटलेटहरूमा पनि चेक गर्छु जस्ट भिजिटको लागि होइन, त्यही हो। अनि अझ एउटा मार्केटमा म सायद जान्छु कि पाइन्स हेर्नको लागि के हुन्छ होइन, त्यही हो गाइस। हेर्न सक्नुहुन्छ यो हरेक भिआइपी एरिया हो, मतलब कि सुज दोकान हो क्या, आउटलेट हो। अब चाहिँ म यहाँ गएर हेर्छु है। हेर्नु यस्तो नाइकी एडिडासहरू क्या सबै बबाल बबाल, अन्डर 200 अन्डर 100मा पाउँछ यहाँ सबै। न्यु ब्यालेन्स हेर्न सक्नुहुन्छ है गाइस, लेटेस्ट न्यु ब्यालेन्स। अनि Nike, Adidas, running shoes, Air Max है, सब भिआइपी। गाइज बिग प्रब्लम भयो है गाइज, बिग प्रब्लम। अब चाहिँ म यतैबाट बाटो होइन यतैबाट बाटो लाग्छु। बिग प्रब्लम भयो है गाइज, किनियो सामान है। ओ my God, तेरो ल ओ तनाव भयो गाइज, तनाव भयो है। कति धेरै सामानहरू किन्नै छ, बट मैले किनिदिइहालेँ के के है, जुन चाहिँ किन्नु नपर्ने सामान थियो, I think चाहिएकै थियो कि। सो स्याड फर मी, मैले किनिहालेँ गाइज। ठिक छ, जिन्दगीमा केही पनि हुँदैन, किन्नुपर्छ है। आफूले चाहेको हल्का फुल्का सामानहरू किनेन भने त फाइदा पनि हुँदैन क्या गाइज। सो किनिहालेँ, तर कसरी किने मैले थाहा छ है। सो केही किनेँ, सुज किनेँ है, किन्न चाहिँ मैले किन्नु पर्ने नै थियो कि, किनी पनि हालेँ। I think म चाहिँ मार्केट पनि गर्नुपर्छ कि। ल गाइस, म थोरै यताबाट मार्केट पनि गर्छु, यहाँ अफरमा रहेछ सामानहरू है। थोरै मार्केटमा पनि जानु पर्यो, मार्केट गर्नु पर्यो भोलिको लागि है गाइस। ल गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ त्यो सामान हो किनेको है। यता चाहिँ सिटी भर्खरै सामान किने, यो अन्डाहरू चाहिएको थियो, सो त्यसको लागि सामान किनियो। अब चाहिँ रुम जाँदै हो है गाइज, अब चाहिँ रुम जाँदै हो गाइज। भोलिबाट काम है। के के भयो भयो आज, कसरी म निस्केछ, के हुँदैछ भन्ने म आफैलाई पनि थाहा छैन है गाइज। अब चाहिँ टक्क लाएर रुमतिर जानुपर्छ गाइज है। होइन रुममा होइन, त्यहाँ एक ठाउँमा काम छ होइन, त्यहाँ चाहिँ जान्छु, त्यसपछि चाहिँ रुममा जाने हो गाइज है। तनाव छ, गाह्रो भइसक्यो आज।
सामान किनेर है, पैसा नभएको बेला के कसरी किनिरहेको छु मलाई थाहा छ है। तनाव भयो गाइज, के गर्ने अब रुम जाँदै हो गाइज, ट्याक्क लाएर है। भयो अब जे जे किन्यो किन्यो, अब रुम जाने हो गाइज। त्यही भन्न चाहन्छु मैले। सामान सामान भयो। अनि त्यो काउन्टरमा चाहिँ नेपाली अब दिदी बहिनी के हुनुहुन्थ्यो है, हुनुहुँदो रहेछ। अनि उहाँसँग चाहिँ मैले कुरा गरेको के, मतलब कि सिन्दुर लगाएको देखेँ नि त, नेपाली हो भनेर त थाहा हुन्छ नि त। अनि सिन्दुर लगाएको देखेँ, सोधेँ। अब यस्तो खुसी लाग्छ नि त, हाम्रो नेपालतिर चाहिँ दिदीबहिनीहरूले सिन्दुर लगाउनुहुन्छ कि, अब यहाँ विदेशमा त लगाउँदैन। अनि सोधेँ मैले, मलाई त प्रायः जसो मान्छेहरूले इन्डियन बनाइदिन्छन् है गाइस, हेर्नु म नेपाली हो नै भन्दैन, त त इन्डियन जस्तो छस् टाइपको दिन्छन् के। नेपालीहरूले पनि हिन्दीमै बोलिदिरहेको हुन्छ। अनि यत्रो लम्बा कुरा कसरी आयो भन्दाखेरि, अनि उहाँलाई मैले सोधेँ, भन्नुहुन्छ ए गाह्रो छ यत्तिको गरेन भने त। अब उहाँ अलिअलि हेर्दा नै राम्रै देखिनु भएको थियो कि होइन। सो अनि भन्दै हुनुहुन्थ्यो कि यति गरेन भने त हेर्नु दाइ दाइ भन्दै थियो मलाई। I think दारी जुङ्गा पालेर म दाइ नै झैँ देखेको होला। भन्दै थियो कि दाइ अब यति गरेन भने त यहाँ बङ्गाली पाकिस्तानीहरूले नम्बर मागेर हैरान गर्छ भन्दै थियो। अनि मैले भने बुढा हुनुहुन्छ हजुरको है? अँ हुनुहुन्छ भन्नुभयो। अनि मैले भने ठिक छ है, बुढा हुनुहुन्छ भने सम्बन्ध भनेको बुढाबुढीको एकदम विश्वासिलो हुन्छ, अनि ख्याल गर्नु होला है भनेर भन्थेँ मैले। उहाँले नि अँ हो, त्यही भएर चाहिँ म सिन्दुर लगाउँछु भन्नुभएको थियो। तर त्यो राम्रो पनि है, सबैजना हाम्रो नेपाली दिदीबहिनीहरू नराम्रो हुनुहुन्न विदेशमा, सबैजना आफ्नो कर्तव्य आफ्नो काम के हो गर्नुहुन्छ, सबैजनालाई रेस्पेक्ट छ है। मैले नराम्रो भन्न खोजेको होइन, जस्ट सानो कुरा भएको थियो कि त्यही कुरा मात्र सेयर गरेको है गाइजलाई। अब चाहिँ म रुम जाँदै हो गाइज। हेर्न सक्नुहुन्छ यत्रो धेरै सामान ल्याएँ, तर सामान चाहिँ मेरो यो चामल सामल है, अरू के हो भन्दाखेरि त्यही चामल सामल हो। अनि एउटा ट्र्याक ल्याएको छु, त्यही हो है। यो सबै सामान हो, अन्डा सन्डा हो है गाइज, अरू केही पनि छैन। ल गाइज, भ्लग चाहिँ आज म यतैतिर इन्ड गर्छु है। थकै लाग्यो, मजाले डुलेर आइयो गाइज है। अब चाहिँ रुममा जानुपर्छ गाइज, त्यही हो है। म पछि फेरि अब हजुरहरूसँग कुरा गर्छु नि है त। ल सी you guys. ल मेरो भ्लग हेरिदिनु होला, मलाई मन पराइदिनु होला है त, त्यही भन्न चाहन्छु गाइज। ल सी you.